एक दिन एउटा केटाले एउटा अचम्मको जानकारी उसलाई थाहा हुन्छ। त्यो चाहिँ के थियो भने एउटा यस्तो ठाउँ छ, त्यहाँ चाहिँ ठुलो एउटा महल छ। त्यो महलभित्र यदि कोही प्रवेश गर्न सक्यो भने चाहिँ त्यो महलभित्र चाहिँ बहुमूल्य बहुमूल्य रत्नहरू राखिएको छ, त्यो उसले लान सक्छ भनेर उसले त्यो कुरा थाहा पाएपछि उसले मनमा ठान्छ, अहो यस्तो दामी कुरा त म नै लान्छु नि हौ भनेर उसले खोजी गर्दै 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 अन्तमा त्यो केटा त्यो महल भएको ठाउँमा पुग्छ। जहाँ पुग्दाखेरि उसलाई थाहा हुन्छ त्यो महलभित्र प्रवेश गर्नको लागि चाहिँ चारवटा दैलो राखिएको छ भनेर। तर प्रत्येक दैलोमा एउटा सामान, एउटा केही कुरा अनि त्यहाँमाथि केही लेखिएका कुरा पनि रहेछ। अनि जब ऊ पहिलो दैलोको अगाडि पुग्छ, त्यहाँनिर त गाई बाँधिराखेको रहेछ अनि त्यहाँ माथि लेखेको रहेछ, जसले यो गाईलाई लातै लातले हिर्काउँछ त्यो चाहिँ यो दैलोबाट भित्र प्रवेश गर्न सक्छ भनेर। अनि त्यो देख्न साथ, आहा, म त एकदम धर्म कर्म गर्ने, म त एकदम धर्ममाथि आस्था राख्ने मान्छे हो, ऊ त लक्ष्मी माता हो, उसलाई त ऊ त गौ माता हो, म कहाँ लात लाउन सक्छु, हेट्टेरेका कहाँ भनेर अर्को दैलो, दोस्रो दैलोमा गएको। त्यहाँनिर त एक बोतल रम राखेको रहेछ। अनि रम राखेको रहेछ अनि त्यहाँ लेखेको रहेछ, जसले यो एक बोतल रम खान्छ त्यो चाहिँ यो दैलो खोलेर भित्र पस्न सक्छ भनेर। उसले भन्छ, आहा, म त राम्रो संस्कारमा हुर्केको, राम्रो परिवारमा हुर्केको, मैले सुपारी त मुखमा लगाएको छुइनँ, यो रक्सी रम त कहाँ खानु सक्छु भनेर ऊ अर्को दैलोतर्फ अगाडि बढे। तेस्रो दैलोमा चाहिँ त्यहाँनिर चाहिँ हेरेको, त्यहाँ त भुटेको मासु, पकाएको मासु, मिठो मिठो मासु, त्यहाँनिर तातो तातो मासु राखिएको रहेछ। अनि त्यहाँ माथि लेखेको रहेछ, जसले यो मासु खान्छ त्यो चाहिँ यो दैलोबाट भित्र पस्न सक्छ भनेर। उसले भने, आहा, म त कहाँ हो, म त शाकाहारी हो, म यो पाप लाग्छ यो मासु खानु त, म यस्तो संस्कारमा हुर्केको छुइनँ, मासुै नखाने परिवारको हो, म त खानु सक्दिनँ भनेर चाहिँ ऊ फेरि अन्तको चौथो दरवाजामा ऊ पुग्छ, दैलोमा पुग्छ। त्यहाँनिर त एउटा प्रस्टिट्युट रहेछ, एउटा बेस्या केटी राखिएको रहेछ। अनि त्यहाँ माथि लेखेको रहेछ, जसले यो औरतसँग सम्भोग गर्छ, उसले शारीरिक सम्बन्ध बनाउँछ, त्यो चाहिँ यो दैलोबाट भित्र पस्न सक्छ भनेर। अनि उसले सोच्छ, अब यो त झन् मेरोबाट यो पाप काम हुन सक्दैन, हेर्नु मेरो बहिनी चेली जस्तो छ, म कसरी यो गर्न सक्छु भनेर उसले भन्छ। तर उसलाई त्यो महलभित्र चाहिँ पस्नु छ। अब के गर्नु, उसलाई टेन्सन भयो, टेन्सन भयो, यताउता यताउता गर्दै गर्दा त ऊ त दोस्रो दैलोको छेउमा आइपुगेछ, जहाँ चाहिँ रम राखिएको थियो। उसलाई बेसी टेन्सन भएर के गरौँ के गरौँ भएर उसले त त्यो रम पो खान थालेछ। जब त्यो रक्सी उसले खान थाल्यो, उसको एकदमै उसलाई झमझम हुन थाल्यो। अनि त्यो रक्सीसँग के खाउँ के खाउँ के खाउँ हुन थाल्यो। अनि तेस्रो दैलोमा पुग्न साथ पुग्यो, यस्तो हेरेको त त्यहाँनिर मासु पकाएका, भुटेको मासु, अनि त्यो मासु चक्ना रक्सीसँग खानुपर्ने साथी, त्यो मासु पनि बङ बङ खान थाल्यो। जो चाहिँ जिन्दगीमा नखाएको मासु उसले त रमसँग मासु खान थाल्यो। अनि त्यो रमको झोँकमा त उसले त कस्तो कस्तो त्यहाँदेखि कुविचार आउन थाल्यो, दुष्ट विचार आएर त ऊ चौथो दैलोमा त्यहाँ पुगेर त्यो अघिको बेसियासँग उसले शारीरिक सम्बन्ध बनाए। अनि शारीरिक सम्बन्ध बनाएर त ऊ एकदम आफूलाई एकदम भयङ्कर लाग्यो, म जतिको कोही छैन भन्ने उसलाई सोच भयो, म जतिको कोही छैन, कोही सक्छ मसँग भन्ने उसलाई धमास आउन थाल्यो, उसलाई रिस उठ्न थाल्यो। अनि रिसको झोकमा त उसले पहिलो दैलोमा गएर त्यो गाईलाई पनि लातै लाताले दिए। अनि त्यो गाईलाई एकदम लातै लाताले दिएर उसले के को लक्ष्मी, ऊ झोकमा छ, ऊ त्यो मातेको झोकमा छ, मातेर ऊ बेहोस छ। अनि उसले त्यो गाउ मातालाई पनि उसले लातै लाताले दिए। संस्कारमा हुर्केको मान्छे, इज्जतमा बसेको मान्छे, एकदम भगवान्लाई मान्ने धार्मिक मान्छे, अन्तमा गएर उसको सबै कुरा त्यही एउटा रक्सीले उसलाई खत्तम बनाए। आजको कथाको निष्कर्ष के छ भने नि, यो रक्सी जसलाई हामीले पहिला खाँदै गर्दा हामीलाई मनोरञ्जन जस्तो लाग्छ, हामीलाई केही यसले हामीलाई असल कुरा दियो जस्तो लाग्छ, हामीलाई खुसी मनोरञ्जन लाग्छ, तर अन्तमा गएर यही मनोरञ्जन दिनेले हाम्रो जीवनलाई नष्ट गर्छ, हाम्रो इज्जतलाई नष्ट गर्छ, हामीले मानेको अहिलेसम्म ईश्वरसँग राखेको हाम्रो आस्थामाथि त्यसले धक्का दिन्छ। अनि थुप्रै थुप्रै कुराहरू जुन रक्सीले आज हाम्रो समाज यसरी नै बिग्रिराखेको छ, जसलाई हामीले एउटा इन्टरटेनमेन्टको लागि, एउटा मनोरञ्जनको लागि हामीले आजसम्म त्यो कुरालाई लिँदैछौँ।
तर थाहा छ, त्यो कुराले हाम्रो परिवार बिग्रिराखेको हुन्छ, हाम्रो जिन्दगी बिग्रिराखेको हुन्छ, भ्रष्ट विचारहरू आउँछन् अनि हाम्रो लक्ष्यतिर हामी अगाडि बढिराखेको, तर त्यो कुराले गर्दाखेरि हाम्रो सबै हामी जुन चाहिँ हामीले राखेको लक्ष्यहरू पनि खत्तम भएको छ। आज धेरैको परिवारहरू यसले नै नष्ट गरेको छ। हामीले जान्दा जान्दै पनि हामी यो कुरा गरिपठाउँछौँ। तर धर्मशास्त्रमा यस्तो लेखिएको छ, मतवालीपनले चाहिँ मान्छेलाई थाङ्ने बनाउँछ भनेर धर्मशास्त्रमा लेखिएको छ है। धर्मशास्त्रमा लेखिएको छ, मतवालीपनले थाङ्ने बनाउँछ। आजको यो साधारण लाग्यो होला तपाईँलाई यो कथा, तर घोरेर एकपल्ट सोच्नुहोस्, तपाईँले पिएको कुराले तपाईँको परिवारको कुराहरू कति बेला नष्ट भएको छ तपाईँलाई थाहा पनि हुँदैन। हामी यो थाहा पनि पाउँदैन, हामी त मनोरञ्जन जस्तो लाग्छ, हामीलाई मजा लागिराखेको हुन्छ, तर थाहा छ त्यो कुराले कैयौँ कुराहरू मरिराखेको हुन्छ दिन प्रतिदिनको जीवन। तपाईँको शरीर त खत्तम भइरहेको हुन्छै हुन्छ, तर हाम्रो सम्बन्धहरू खत्तम भएको हुन्छ, यसले सम्बन्धहरू हाम्रो टुटेको हुन्छ, ईश्वरमाथि राखेको त्यो विश्वसनीयता, त्यो आस्थाहरू पनि खत्तम भएर जाँदै गरेको हुन्छ अनि हामीमा दुष्ट विचारले प्रवेश गर्दै गरेको हुन्छ। अन्तमा न हामीले कमाएको इज्जत हामीसँग हुन्छ, न हामीसँग संस्कार हुन्छ, न हामीसँग त्यो ख्रिस्टसँगको, त्यो परमेश्वरसँगको, त्यो ईश्वरसँगको सम्बन्ध हुन्छ। यस कारणले गर्दाखेरि यस्तो कुरालाई हामी थाहा गर्नुपर्छ अनि जुन कुराले हामीलाई ईश्वरदेखि टाढा बनाउँदैछ, हाम्रो परिवारहरू नष्ट हुँदैछ, त्यो कुरादेखि हामी टाढा बस्नुपर्छ भन्ने आजको कथाको निष्कर्ष हो। यहाँलाई कथा मन पर्यो भने सेयर गरिदिनु होला। आजसम्म यहाँले सेयर गरिदिनु हुँदैछ, कमेन्ट गरिदिनु हुँदैछ, thank you so much भन्न चाहन्छु। फेरि पनि अर्को कथा लिएर उपस्थित हुनेछु। Thank you.